दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। नेता कार्यकर्ताको बलियो साथले चौतर्फी घेराबन्दी तोड्दै आएका केपी शर्मा ओली एक दशक आसपासमै ठूलो सङ्कटमा परेका छन्। ओली युग युग चाहिन्छन् भन्ने नेताहरू राजीनामा माग्न थालेका छन्। ओलीको विकल्प नदेख्नेहरू पुस्तान्तरण खोजिरहेका छन्। जसले ओलीलाई बनाए ती ओलीको विपक्षमा, जसलाई ओलीले बनाए तिनी पनि ओलीको विपक्षमा छन्। हिजो लोकप्रियता बादमा उदाएका केपी ओली आज लोकप्रियताको चर्को समयमै समस्यामा पर्नुपर्ने बेला आएको छ। यही हो ओलीको आजको राजनैतिक धरातल। सचिवालय बैठकमा देखिएको यो 2 दिनको 3 दिनको दृश्य सायद ओलीका लागि पनि अनपेक्षित हुनुपर्छ। ओलीका खातिर जनयुद्धकालीन कमान्डर छोडेका रामबहादुर थापा बादल र ओलीका खातिर आलोचित हुन पछि नपरेका महेश बस्नेत सहितका केही नेता मात्र ओलीको पक्षमा देखिएका छन्। पुस्तान्तरणको सवालमा सङ्कटको श्रृङ्खला पनि एकैपटक चलेको छ। ओलीमाथि बाप ब्रान्डको असफलतापछि जेनजी आन्दोलनबाट अपदस्थ बन्नु पर्यो, त्यसपछि जेनजी हत्याको आरोपमा जेल जानु, जवानीमा हुँदा झापा आन्दोलनका क्रममा जेल जानु पर्यो, जीवनको उत्तरार्धमा पनि अर्को कुनै आन्दोलनकै कारण जेलको हावा खानु ओलीका लागि यो संयोग पक्कै पनि होइन होला। उनकै नेतृत्वमा पार्टीले इतिहासकै शर्मनाक हार चुनावमा बेहोर्नु पर्यो। यही बीचमा पितृशोकको पीडा पनि, त्यसमाथि अर्को सङ्कट ओलीमाथि थपिएको छ। 11औं महाधिवेशनबाट शक्तिशाली अध्यक्ष बनेको 6 महिनामै राजीनामाको चौतर्फी दबाव। बिस्तारै उठ्न खोजिरहेका बेला ओलीले बाध्य भएर विद्या भण्डारीलाई सदस्यता दिएर नेताहरूको कार्यविभाजन गर्ने तयारीमा थिए। सबै नेताहरू सङ्गठन निर्माणमा सक्रिय बनुन्, तर यही बेला कोरिएको छ विभाजनको रूपरेखाको प्रारम्भिक सङ्केत, जहाँ एकताको प्रयास गरिएको बैठकमै ओलीको राजीनामा मागियो। राजीनामा माग्नेहरू तिनै नेता हुन् जसले ओलीलाई पाखा लगाएर आफू सबै गल्तीबाट जोगिने प्रयास गरिरहेका छन्। हुन त विद्यालाई सदस्यता दिनु ओलीले एकताको आधार माने पनि नेताहरूले त्यसलाई ओली हटाउने अर्को आधार बनाएको देखिन्छ। फेरि विद्याकै कारण बृहत कम्युनिस्ट एकता हुन्छ भन्ने पनि धेरैलाई लागेको छ। उनले भूराजनैतिक सन्तुलन त मिलाउन सक्लिन् भन्ने तर्क होला, तर बरालिएका कार्यकर्ता अनि बरालिएको कम्युनिस्ट मत कसरी फर्काउने, यो अहम प्रश्न हो। जो जो नेताहरू अहिले आफू नेतृत्वमा आउन पाउनुपर्ने आकांक्षालाई पुस्तान्तरण र एमालेको सङ्कट समाधानको रूपमा हेरिरहेका छन्, त्यो मात्र कति सत्य हो, कति भ्रम। एमाले धेरै हदसम्म गए गगन मोडेलको असफल विद्रोहसम्म जान सक्ला, अर्थात् जान खोज्दैछ, तर समयले सुहाङ नेम्वाङ, क्षितिज थेपे, ऐन महर लगायतको पुस्ताको नेतृत्व खोजिरहेको छ, जसलाई अहिलेको एमाले देखिसहँदैन। अनि पतनको दिशामा पुगिसकेका प्रचण्ड र संविधानलाई समेत तिलाञ्जली दिएर एमाले मोहमा फँसेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भित्र्याउँदैमा एमालेको सातो र विश्वबाटै बढारिँदै गएको कम्युनिस्टको अंश नेपालमा टिकाइराख्न कति सम्भव होला? यो आजको अहम प्रश्न हो। के हो एमालेमा चलिरहेको नेतृत्व हटाउने रस्साकसी? कसले के चाहिरहेको छ वा नेतृत्व हटाउन कति सम्भव छ? कुन नेतृत्वले एमालेको गुमेको साख र सास फर्काउन सक्छ? आजको एबीसी चेकमा हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ ओली अल्पमतमा परेको सम्बन्धी प्रसङ्गबाट। एमाले महाधिवेशन जेनजी आन्दोलनपछि पनि कसैले कल्पना नगरिएको भिड एमालेको 11औं महाधिवेशनमा 2082 मङ्सिर 27 गते भक्तपुरमा देखिएको थियो। अपदस्थ सरकारका प्रमुख केपी शर्मा ओली तेस्रो पटक शक्तिशाली अध्यक्ष त्यही भिडबाट चुनिएका थिए, तर उनै ओली 6 महिनामै अल्पमतमा पर्ने अवस्था बनेको छ। आफ्नै सहकर्मीले साथ छोडेका छन्। अब नेतृत्व छोड्न नैतिक दबाव सिर्जना भएको छ, किनकि पार्टी पुनर्गठनको मागसहित बहुमत पदाधिकारी ओलीको विपक्षमा उभिएका छन्। ओलीको कार्यशैलीप्रति नेताहरू पहिलेदेखि नै असन्तुष्ट रहे पनि ओलीको राजनैतिक जीवनमा यो तहको शक्तिको क्षयीकरण र सङ्कट एकैपटक आएको हुनुपर्छ। अचम्म त के छ भने अहिले पनि उनलाई केही भएको लागेकै छैन, सबै ठिकठाक चलिरहेको छ। पद नछोड्ने अडान लिएका छन्। 19 सदस्यीय पदाधिकारीमा अहिले अधिकांश नेताहरू ओलीको राजीनामाको पक्षमा देखिएका छन्। 5 उपाध्यक्षमध्ये रामबहादुर थापा बादल बाहेक अरू सबैले राजीनामाको आवाज उठाउँदा पृथ्वी सुब्बा गुरुङ, विष्णु पौडेल, गोकर्ण विष्ट, रघुजी पन्त ओलीको राजीनामाको पक्षमा देखिएका छन्। महासचिव शङ्कर पोखरेलसहित उपमहासचिव योगेश भट्टराई, रघुवीर महासेठ ओलीको विपक्षमा देखिएका छन्। यस्तै महेश बस्नेत बाहेकका अरू अधिकांश सचिव पनि ओलीको राजीनामाको पक्षमै छन्।
3 दशकदेखि ओलीको साथमा रहेका शङ्कर पोखरेल र वर्षौंदेखि सँगै रहेका विष्णु पौडेल सहितका विश्वासपात्र नै राजीनामाको पक्षमा देखिएपछि ओलीमाथि अब आगामी केन्द्रीय कमिटीमा थप दबाव पर्न सक्ने देखिएको छ। ओलीले भने राजीनामा दिन अस्वीकार गर्दै उल्टै मलाई पटक पटक एउटै कुरा नसम्झाउनुस् भन्दै झोक्किएका थिए।
र आफ्नै व्यक्त गर्दा हाम्रा आफ्ना शैली स्वभाव अनुसार राख्छौँ र त्यो बहस छलफलले नै पार्टीमा गति दिन्छ, जीवन दिन्छ। जहाँ छलफल हुँदैन, बहस हुँदैन, त्यसले पार्टीलाई गति दिन सक्दैन, त्यो गतिहीन हुन्छ। अथवा नेतृत्वमा पनि के आउन सक्छ भने एक खालको व्यक्तिवाद र नौकरशाही कार्यशैलीको विकास हुन सक्छ। त्यो भएर अध्यक्षले यो समयावधि पनि नतोकिकन हरेकलाई खुलेर आफ्ना मनभित्र जे लागेको छ त्यो राख्नुहोस् भनेर जसरी राख्नुभयो र हरेक सचिवालय सदस्यले जसरी राख्यौँ हामीले त्यहाँ आफूलाई लागेका कुरा। र कम्युनिस्ट पार्टी भनेको जहिले पनि के हो भने छलफलको माध्यमबाट, बहसकै माध्यमबाट अघि बढ्छ, त्यसले गति लिन्छ र जे बाहिर मिडियामा आएको थियो त्यो चाहिँ आजको बैठकले अन्त गरेको छ र एकता पैदा भएको त्यो नै हो। अहिले मैले यहाँ तपाईँहरूलाई जानकारी दिएँ। धन्यवाद।
यहाँ एउटा महत्त्वपूर्ण प्रश्न जन्मन्छ, पुस्तान्तरण के हो? एमालेको पुस्तान्तरणको पक्षमा रहेका नेताहरू विष्णु पौडेल, शङ्कर पोखरेल के पुस्तान्तरणका लागि विकल्प बन्न सक्छन्? कसरी ओली अध्यक्ष बन्न पाए, हामी उपाध्यक्ष र महासचिवमै रोकियौँ भन्नेकै आधारमा ओली आज जे जे कामका कारण राजीनामाका दबावमा परेका छन् ती नरोकेको बदलामा मात्र उनीहरू अध्यक्ष बन्नुपर्ने हो वा साँच्चै ओलीभन्दा अर्को पुस्ता भएका आधारमा? उनीहरू के आधारमा ओली वा ओली पुस्ता र प्रवृत्तिभन्दा फरक हुन्? योगेश भट्टराई उनीहरूको तहभन्दा केही पुस्तान्तरणको विकल्प बन्न सक्छन्, तर उनी सहित महेश बस्नेत, रामकुमारी झाँक्री अनि गगन थापा जो राजनीतिका एउटै ब्याची हुन्, समयले उनीहरूको ब्याच पनि बालेन शाहको पुस्ताले खोसिसकेको छ। यस्तो अवस्थामा सुहाङ नेम्बाङ जस्ता मध्यमार्गी युवाहरू छन् जो सम्पूर्ण एमालेको आलोचनाको बीचमा पनि प्रशंसाका पात्र बनिरहे। एउटा पक्षले यो कोणबाट हेर्छ, अर्को पक्षले सधैँ मझधारमा रहेर अभिव्यक्ति दिँदैमा नेतृत्व सम्हाल्ने क्षमता बन्छ भन्ने प्रश्न पनि गर्छ। के हो त एमालेको सङ्कट मोचन गर्ने पात्र, पुस्ता वा प्रवृत्ति? यो अहिलेको अहम प्रश्न हो। सत्ताबाट अपदस्थ भएको अवस्थामा एमाले नयाँ पार्टीसँग वा त्यो आन्दोलनको जगमा जन्मिएका पार्टीहरूसँग भिड्नुभन्दा बाहेक विकल्प हुँदैन थियो र त्यो अस्वाभाविक पनि थिएन, जुन जेनजी आन्दोलनभन्दा पश्चात एमाले रासोपासँग भिडेको थियो। तर जसले आफ्नो समग्र पुस्ताको भविष्यको सुनिश्चितता खोज्दै सडकमा आइरहेको थियो जेनजी पुस्ता, त्यो पुस्ताकै अपमान गरेका कारण आज ओलीको राजीनामा माग्नुपर्ने अवस्था बनेको हो भन्ने टिप्पणी छ। पार्टी पनि त्यही कारणले इतिहासकै कमजोर अवस्थामा पुगेको हो भन्ने विश्लेषण अब छिपेको विषय भएन। यसबाहेक नीति र आफ्नो प्रस्थान बिन्दुका लागि बदलिएको परिस्थिति र भ्रमसँग जुझ्न सक्ने नेतृत्व एमालेको सही बाटोमा हुन सक्छ। पार्टीको नेतृत्व 60 मुनिकोलाई दिने कि 40 मुनिकोलाई दिने कि यसबारे बहस हुनु आवश्यक बन्न सक्छ।
तितो यथार्थ के हो भने केपी ओलीको नेतृत्व असफल भयो भनेर भनिरहने हो भने त्यो के अरे भाद्र 23 र 24 गते पछाडि केपी ओलीलाई विद्रोह गराएर हत्या गर्नेसम्मको योजना बनेका थिए। गुन्डोमा ल्याएर हामीले सुरक्षित गऱ्यौँ। गुन्डोमा ल्याएर सुरक्षित गरे बापत गुन्डोमा पनि 3 पटकसँग उहाँलाई माथि आक्रमण गर्ने प्लान बन्यो। तिनै पटक हामीले प्रतिरोध गऱ्यौँ होइन। कहिले युवा सङ्घको चियापानको बानामा, कहिले पार्टीको चाहिँ जिल्ला कमिटीको चियापानको बानामा, कहिले नेसनल भोलिन्टियर फोर्सको गठनको बानामा। यदि त्यो तहमा सुरक्षा हामीले गरेका थिएनौँ भने केपी ओली पछिको निशानको केन्द्र त अर्थमन्त्री तथा उप प्रधानमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो। त्यसपछिको निशानको केन्द्र त सोसियल मिडिया ब्लक गर्ने पिएस गुरुङ हुनुहुन्थ्यो। यी नैतिक हिसाबले चाहिँ केपी ओली चाहिँ एकदम बेठिक, हामी चाहिँ ठिक भनेर त उहाँले भन्ने ठाउँ त म देख्दिनँ होइन। र त्यो निशानाको केन्द्र केपी ओली पछि महेश बस्नेत किन भयो त भन्दा केपी ओलीले रक्षा गर्यो, पार्टीले रक्षा गर्यो।
आज ओलीले जे जे हट गरिरहेका छन् र जे हटका कारण उनको राजीनामा मागिँदैछ त्यसमा पनि हट गर्दैछन्। के त्यो हटका जिम्मेवार ओली मात्र हुन् त? ओलीले जहाँ जहाँ असंवैधानिक काम गरे, जहाँ जहाँ विधान विपरीतका काम गरे, पार्टी र सरकारमा सङ्ख्या र शक्तिको दम्भ देखाए, अहङ्कारको दम्भ देखाए, जेनजी युवाहरूमाथि गोली बर्साउनु पर्ने अवस्थाको सिर्जना गराए, के त्यसमा ओली मात्र कारक थिए? पक्कै थिएनन्।
अहिले सचिवालयमा रहेर राजीनामा माग्ने योगेश भट्टराई, गोकर्ण विष्ट बाहेकका अरू कसैले पनि नेताले ओलीका यी प्रवृत्तिको विरोध त परै जाओस्, प्रश्न पनि गरेनन् विगतमा। जेनजी आन्दोलनपछिको परिवर्तित र उपयुक्त परिस्थितिमा आज पार्टी बिग्रिएको दोष लगाउनु पर्ने अवस्थामा पुगेका ओलीलाई सम्मानजनक विदाई होइन, अझ शक्तिशाली बनाउन सहयोग गरे विष्णु पौडेल, शङ्कर पोखरेल, पृथ्वी सुब्बा गुरुङ, जसले हिजो ओलीलाई शक्तिशाली र स्वेच्छाचारी बनाउन सहयोग गरे। अर्थात् जुका प्रवृत्ति जस्तै ओली शक्तिमा हुँदासम्म सबै फाइदा लिइरहे, सकिएपछि साथ छोडे। उनीहरूले नै आज ओलीको राजीनामा माग्न मिल्छ? आगामी 5 वर्षका लागि अध्यक्षमा अनुमोदित भइसकेका ओलीले 10 जनाले भनेकै भरमा राजीनामा दिनुपर्ने हो? यो प्रश्न हिजो जीवनभर ओलीलाई अन्ध समर्थन गरेर आज ओलीकै राजीनामा माग्ने नेताहरूलाई हो। अर्कोतर्फ ओलीले जसरी हिजोको दिनमा अरू नेताहरूलाई युज एन्ड थ्रोको नीति लिएका थिए, आज त्यही नीति उनीमाथि आइपर्यो सङ्कट बनेर। शङ्कर पोखरेल जसले यो बीचमा कहिल्यै ओली शैलीको आलोचना गरेनन्, जहिल्यै ठुल्ठुला सैद्धान्तिक गफ दिएर दोस्रो मदन भण्डारी मात्र बन्ने प्रयत्न गरिरहे, कहिल्यै ओलीका गलत कामको विरोध कहिले नगरे, न सार्वजनिक रूपमा न आन्तरिक बैठकहरूमा। विष्णु पौडेल जो पछिल्लो समय विद्या भण्डारी पक्षमा खुलेको चर्चा हुने गरेको थियो, पार्टीको नेतृत्व लिनकै लागि पनि काबिल व्यक्तिमध्ये एकजनाको नाम आउँथ्यो, ओली पछिका उपाध्यक्ष उनै थिए। तर उनैले ओलीको आवश्यकतादेखि 11औं महाधिवेशनमा दिल खोलेर सहयोग गरे, समर्थन गरे ओलीलाई। अहिले उनै ओलीको नेतृत्व फेर्नुपर्ने अवस्था किन उनलाई आइपरेको हो? पृथ्वी सुब्बा गुरुङ जो ओलीको हटका मुख्य स्रोत हुन्, त्यो शक्तिका मुख्य स्रोत हुन्, जेनजी आन्दोलनको समयमा उनी मात्र संयम भइदिएको भए 76 जनाको ज्यान जाने अवस्था आउने थिएन सायद। उनकै मन्त्रालयसँग सम्बन्धित निर्णयका कारण एमाले यो तहमा पुगेको छ। हुन त उनले ओलीकै निर्देशनमा सामाजिक सञ्जाल बन्द गराउने निर्णय गरेको निकटस्थहरूसँग बताउने गरेका छन्, तर आफूहरूको निर्णयले देशलाई कहाँ पुर्याउँदैछ, युवाहरूको आक्रोश कुन अवस्थामा छ भन्नेसम्म थाहा नपाउने, दबाब आएको भए राजीनामा दिन नसक्ने, प्रधानमन्त्रीबाट ओलीको राजीनामा माग्दा के को राजीनामा भन्दै उल्टो थर्काउने गुरुङ पनि ओलीको गलत प्रवृत्तिका साक्षी वा मतियार बनेका थिए। तर अहिले यिनै व्यक्तिहरू ओलीको राजीनामा सबैभन्दा खरो भएर मागिरहेका छन्। त्यसकारण हिजो ओलीका लागि ओलीले गर्न खोजेका हरेक कामलाई वैधानिक बनाउने, विधान संशोधनदेखि अन्य धेरै निर्णयको खेसरा कोर्ने र लिपिबद्ध गर्नेहरू नै आज पार्टी कमजोर भएको अपजस ओलीको काँधमा थुपारेर आफू चोखिन खोजिरहेका छन्।
समग्र परिवेशमा अब उहाँले पार्टीभित्र पनि विभिन्न खालका आवाज उठिरहेको र परिणामले पनि अब राम्रो नदेखाएपछि यस्तो बेलामा झगडा गरेर अपमानित गरेर हिजोको योगदान त्याग कमजोरी भएर अहिले जे भए पनि समग्र त्यो होइन, समग्रमा त योगदान र त्याग हिजोका दुःखहरू ती त स्मरण गर्नुपर्छ र तिनलाई उच्च सम्मान पनि दिनुपर्छ। यो समग्र गरेर उहाँले नै अब पार्टीलाई युवाहरूको चाहना देशको परिस्थिति अनुसार अब कसरी लाँदाखेरि यो पार्टी अलि माथि जान्छ त्यस्तोलाई नेतृत्व हस्तान्तरण गर्ने एउटा सहज वातावरण, केपी ओलीलाई हामीले हटायौँ भनेर भन्ने, जबरजस्ती हटायो भन्यो भने के हुन्छ फेरि यसमा? एक दिन एउटा परिणाम आउला, कुनै दिन चाहिँ हटाउने मजबुत भएर हटाएर पनि उहाँ हट्नुपर्ने होला, त्यसो भयो भने फेरि पार्टी बलियो भइराख्दैन।
अब जाउँ विद्यादेवी भण्डारीको सवाल। उसै पनि गणतन्त्रलाई बैलगाडा चढेर अमेरिका पुगे जतिको बिरानो मान्ने ओलीका लागि सङ्कटमा पर्दा विद्यालाई पार्टीमा भित्र्याउने ठूलो कुरै भएन। शङ्कर पोखरेल जसले 2082 साउन 7 गते केन्द्रीय कमिटिको निर्णय पढेरै सुनाएका थिए, राष्ट्रपति भइसकेको व्यक्ति सक्रिय राजनीतिमा फर्कने कुनै परिकल्पना गरेको छैन। विद्यादेवी भण्डारीको प्रयास राजनैतिक मान्यता विपरीत हो। हिजो विद्या नआउँदा ओलीको सङ्कट टर्थ्यो, आज विद्या आउँदा सङ्कट टर्ने सोचेका थिए ओलीले। हिजो विद्या आउनुहुन्न भन्दै निर्णय सुनाउने शङ्कर पनि कतै अहिले विद्या आएकै कारण पार्टीमा ओलीका विरुद्धमा बोल्न हौसिएका त होइनन्। अर्थात् हिजो संविधानको संरक्षक भइसकेको व्यक्ति आज राजनीतिमा आउनुलाई आफू अनुकूलको व्याख्या गरेर गणतन्त्र जोगाउने ठेक्का लिएकाहरू आज संविधानको संरक्षकलाई आफ्नो संरक्षकको अस्त्र बनाउन किन खोजिरहेका छन्? के पोखरेलले आज पनि टुनामुना नजोडी स्पष्ट रूपमा पूर्व राष्ट्रपति राजनीतिमा आउनु संविधान विपरीत हो, गणतन्त्रका लागि खतरा हो भन्ने ल्याकत राख्न सक्छन् त? 11औं महाधिवेशनमा ईश्वर पोखरेल, योगेश भट्टराई लगायतका नेताहरूले विद्रोह गरे। आफू पनि सङ्कटमै रहेका कारण लोकतान्त्रिक विधि अनुसार प्रतिस्पर्धामा आउँदा ओलीले कसैलाई कारबाही गर्ने ल्याकत त राखेनन्, तर ओली प्यानल विरुद्ध चुनाव लडेकै कारण धेरै नेताहरूले निर्वाचनमा टिकट पाएनन्। अहिले ईश्वर पोखरेल र विद्या भण्डारी पक्षको सल्लाहमै पार्टीभित्र जे जे राजीनामा माग्ने गतिविधि भइरहेका छन् त्यो भइरहेको बताइन्छ।
दोधारमा त आज पनि एमालेका कार्यकर्ताहरू परेका छन्, जसले हिजो बहुमतले ओलीलाई नै भोट हालेर जिताएका हुन्। आफूले जिताएको नेतृत्व चौतर्फी आलोचित भइरहँदा कसरी साथ दिउँ, अनि वैधानिक नेतृत्व उनै हुन्, साथ पनि कसरी नदिउँ। यता नेताहरू पनि हिजो ओलीलाई समर्थन गर्नु गलत थियो भन्दै सार्वजनिक आलोचना गर्न सकिरहेका छैनन्। के त्यो सक्छन् उनीहरूले? किनकि ओलीलाई साथ दिएर आज ओलीलाई नै हटाउनुलाई क्रान्तिकारी कदम मान्नेहरूले भोलिका दिनमा पार्टी रूपान्तरणमा लैजाने अपेक्षा गर्ने ठाउँ कसरी रहला र भन्ने प्रश्न पनि स्वाभाविक छ। अर्कोतर्फ ओलीको हट कायम रहिरह्यो र अर्को पक्षले अडान नछोडे पार्टी के होला भन्ने अर्को गम्भीर प्रश्न उठेको छ।
त्यहाँ पनि थुप्रै राम्रा साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले विकल्पका लागि र पार्टी नेतृत्व परिवर्तनका लागि पहल गर्नुभएको छ भने त्यो चाहिँ स्वाभाविक हो, त्यसलाई हामीले अस्वाभाविक रूपले लिन्न। अब बाँकी दलभित्रको कुरामा नि हामीले ल फलाना त्यहाँ चाहिँ सभापति बन्ने राम्रो हुन्थ्यो भन्ने इच्छा चाहिँ हामी राख्दैनौँ। त्यो पार्टीको अध्यक्ष म भएको भए वा त्यो पार्टीको अध्यक्ष तपाईँ भएको भए पनि आफूले खाइपाई आएको पद छोड्न चाहन्छ र कसैले? फेरि ऊ त आफै सत्य हो नि, सत्य के हो भनेर जाँच्नका लागि त जनतामा जानु पर्यो नि। त्यो एक्सर्साइज नगर्दा नै आज उहाँहरू पछारिनु भएको हो। त्यस कारण त्यो एक्सर्साइज गर्नलाई र कार्यकर्ताका माझमा लोकप्रिय भएर काम गर्नका लागि अब त जीवन उत्तरार्धमा हुनुहुन्छ नि उहाँहरू, होइन? दुईचोटि तिनचोटि सभापति भइसक्नुभयो, अध्यक्ष भइसक्नुभयो, अब फेरि भएर के गर्ने? शेरबहादुरजी पाँचचोटि प्रधानमन्त्री भइसक्नुभयो, अब छचोटि भएर के हुन्छ र? त्यो नियमितता हो। सक्नुहुन्छ भने हुनुहोस्, सक्नुहुन्न भने अब खुसी बनाउनुहोस् के, अरूलाई मार्ग प्रशस्त गरिदिनुहोस् न। अरूलाई मार्ग प्रशस्त गर्दा, अरूलाई दिँदा त महान भइन्छ नि। जसरी रविजी महान बन्नुभयो नि, अर्को व्यक्तिलाई वरिष्ठ नेता बनाएर लिएर आएर प्रधानमन्त्री बनाउनु भएको छ नि। त्यो अभ्यास गर्नलाई म त्यो पुराना पार्टीका सभापतिज्यूलाई, अध्यक्षज्यूलाई म त आग्रह गर्छु कि खुल्ला रूपमा हेर्नुहोस्, राजनीति सत्तै वा सत्ता सधैँ एउटै व्यक्ति केन्द्रित हुनु हुँदैन।
ओलीले यो पटक पटक पार्टी छोड्ने विषय, राजीनामा दिने विषय नसम्झाउ भनिसकेपछि अब नेताहरू के गर्न सक्छन् त? एमालेको नेतृत्व परिवर्तनका सवालमा विभिन्न नेताहरूले विभिन्न विकल्प सुझाउने गरेका छन्। यो बीचमा युवाहरूको एउटा समूहले त हस्ताक्षर सङ्कलन पनि थालिसकेको थियो, तर शीर्षस्थ नेताहरू कोही पनि त्यो हस्ताक्षरको पक्षमा खुलेका थिएनन्। यद्यपि त्यो कार्यक्रमलाई ब्याक पावरका रूपमा प्रयोग गर्न चाहेको बताइन्छ। सुरुमा नेताहरूले पार्टीको अवस्था देखाएर जिम्मा लिँदै नेतृत्व छाड्न ओलीलाई आग्रह गर्नेछन्। जुन विकल्प प्रयोग गरिएको छ भने ओलीले राजीनामा दिन अस्वीकार गरेकाले यो विकल्प असफल भएको छ। अब अर्को विकल्पमा नेताहरूले प्रयास गर्न सक्छन्, त्यो केन्द्रीय कमिटी भङ्ग गर्ने, तर यसका लागि पनि ओली तयार हुनुपर्ने हुन्छ। केन्द्रीय कमिटी भङ्ग गरेर एउटा महाधिवेशन आयोजक समिति वा त्यो प्रकृतिको समिति बनाउने, तल्लो तहमा कमिटी भङ्ग नगरे पनि अधिवेशन गराउने, त्यो पूर्णतया लोकतान्त्रिक प्रक्रिया मार्फत हुने र केन्द्रबाट गुटगत हस्तक्षेप नगर्ने र निष्पक्ष रूपमा अधिवेशनहरू गर्ने र केन्द्रीय महाधिवेशनसम्म जाने, यी सबै पार्टीको एकता टिकाएर नयाँ नेतृत्वको खोजी गर्न सकिने विकल्प हुन्। यसबाहेक ओलीलाई अपमानित गराएर हटाउने अवस्था आएमा त्यो हो विशेष महाधिवेशनको अवस्था। एमालेको विधानले पनि विशेष महाधिवेशनको अधिकार दिएको छ, तर त्यो कङ्ग्रेसभन्दा केही जटिल छ। कङ्ग्रेसले 40% महाधिवेशन प्रतिनिधिले बोलाएमा महाधिवेशन बोलाउन सकिने र नेतृत्व हटाउन सक्ने नियम रहे पनि एमालेमा भने बहुमत अर्थात् 51% महाधिवेशन प्रतिनिधि विशेष महाधिवेशनको पक्षमा हुनुपर्छ अथवा 2/3 जिल्ला कमिटीले माग गरेको अवस्थामा विशेष महाधिवेशन बोलाउन सकिन्छ। आफैले नचाहेभन्दा बाहेक ओली हटाउने विकल्प यति विशेष महाधिवेशन हो। तर ओली मात्र हटाउने कि पार्टी कमजोर भएको जिम्मा लिएर अरू सबै पदाधिकारी जो 11औं महाधिवेशनमा निर्वाचित भएका थिए उनीहरूले पद छोड्ने। अहिले पनि अध्यक्ष ओली नै हुन्, उनले आफ्नो अधिकार प्रयोग गर्न स्वतन्त्र छन्, सक्छन्। यदि त्यो अधिकार प्रयोग गरे फुट्नु बाहेक के विकल्प रहला? अनि ओली नै नेतृत्वमा रहिरहे एमालेको भविष्य कहाँ जाला? चर्चा त एक पक्षले अर्को पार्टीको तयारी गरिरहेको, जहाँ कङ्ग्रेस र मधेसवादी दलहरूको असन्तुष्ट पक्षलाई समेटेर जाने बारे समेत छलफल भइरहेको बताइन्छ। ओलीले कार्यविभाजन गरे पनि सत्तामा हुँदा जस्तो बाँड्न अब धेरै पद छैन, आश्वासन दिन शक्ति पनि छैन। यस्तो अवस्थामा एमालेको सङ्कट कसरी मोचन होला, यो मामिला भने निकै जटिल छ। कतै ओलीले निकास नदिएकै कारणले विश्वभरि कम्युनिस्ट शक्तिहरू छिन्न भिन्न मात्र होइन, माटोमै मिल्ने अवस्था बनिराखेको अवस्थामा कतै नेपालको कम्युनिस्ट आन्दोलन सकाउने एउटा पात्र अर्थात् त्यसको मुख्य कारक केपी ओली नै त बन्दैनन् भन्ने प्रश्न पनि पार्टीमा अहम रूपमा उठेको देखिन्छ। अब त्यो के गर्ने, त्यो ओलीकै हातमा छ। हवस् त एबिसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ आउनेछु। बिदा दिनुहोस्। नमस्ते।